सबैभन्दा खतरनाक असफलता के हो थाहा छ? प्रयास नगरिएको जिन्दगी। तिमी लडेको छौ भने तिमी जिउँदैछौ, तिमी उठेको छौ भने तिमी बलियो छौ। तर यदि तिमी डरले बस्यौ भने तिमी जिउँदै भएर पनि मरे जस्तै हुनेछौ। आज तिमी सायद यो सोच्दै हौ, अब त उमेर ढल्किसक्यो, अब के नै गर्न सकिएला, अब त धेरै ढिला भइसक्यो। तर इतिहास सोध, के सफलताको कुनै उमेर हुन्छ? के आगो बल्न घडी हेर्छ? मान्छे तब बन्छ जब ऊ बहाना छोड्छ, भाग्य तब बन्छ ऊ जब आलस्य छोड्छ। सुन्नुहोस्, तिमी एक्लो महसुस गरिरह्यौ होला, रातमा तिमी मुक भएर रुनुहुन्छ होला, तपाईँलाई किस्मत गाली दिनुहुन्छ होला, तर एउटै कुरा सम्झ, रात जतिसुकै कालो होस्, बिहान आउने नियम तोडिएको छैन। आज तिमी अन्धकारमा छौ भने यसको मतलब भोलि तिमी उज्यालो चिन्नेछौ। आज तिमी भोकै छौ भने यसले तिमी भोलि भोको र अन्नको सम्मान सिक्नेछ। आज तिमी असफल छौ भन्ने यसले भोलि तिमी सफलताको जोगाउन बनाउनेछ। सफलता पाउनु सजिलो होइन, तर त्योभन्दा पनि गाह्रो कुरा सफलता थेक्न सक्ने बन्नु हो। धेरै मानिसहरू जितेर हार्छन्, थोरै मानिस हारेर जित्छन्। अब तिमी निर्णय गर, तिमी कुन सूचीमा पर्न चाहन्छौ। आज तिमीले अरूलाई दोष दिने हो भने तिमी सधैँ पछाडि नै बस्नेछौ, तर आज तिमीले आफैलाई बदल्ने निर्णय गर्यौ भने संसार बदल्न बाध्य हुनेछौ। आज एउटा कसम खाउँ, म अब अरूलाई दोष दिने छैन, म अब आफ्नो जिम्मेवारी आफै उठाउनेछु। म अब घडी होइन, लक्ष्य हेर्नेछु, किनकि समय तीव्र गतिमा बगिरहेको छ। तिमी रोकिए पनि समय रोकिने छैन। तिमी रुनेछौ तर समय कुरेन। त्यसैले आजको पसिना बचत गर, भोलिको आँसु टार्न नखोज। आजको कडा मेहनत बचत गर, भोलिको अपमान टार्न सजिलो हुन्छ। आज म तिमीलाई मनैदेखि एउटा कुरा भन्छु, तिमी सानो भएर जन्मेको होइनौ, तिमी डरले सानो बनाइएको हो। तिमी कमजोर भएर जन्मेको होइनौ, तिमी डरले कमजोर बनाइएको हो। अब त्यो डर त्यतै राख, अब त्यो आलस्य गाडिदेऊ, अब त्यो बहाना जलाइदेऊ, किनकि जब तिमी उठ्छौ संसार चुप लाग्छ, जब तिमी बोल्छौ इतिहास हुन्छ। आज तिमीले मोबाइल बन्द गरेर आफ्नो जीवन खोलेर हेर्नुपर्छ। आज तिमीले स्कुल होइन, स्किल सिक्न आउने निर्णय लिनुपर्छ। आज तिमीले सपनाको फोटो होइन, सपनाको पसिना बगाउनुपर्छ, किनकि याद राख, तिमी जित्ने दिन संसारले तिम्रो सङ्घर्ष सोध्ने छैन, संसारले मात्र तिम्रो नतिजा सोध्नेछ।
यस्तै यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धेरैजनाले सब्सक्राइब नगरेर हेरिरहनु भएको छ, प्लिज यस्तो नगर्नुहोस्।